सर्वप्रथम नमस्कार। स्थानीय निर्वाचन पश्चात हामी करिब 100 दिनको कार्य सम्पादनको विवरण आम टिकापुर नगरवासीहरूको बिचमा पस्किन गइरहेका छौँ र टिकापुर नगरवासीको इच्छा, आकाङ्क्षा, अपेक्षा अनुसार हामीले पनि जुन टिकापुरको साझा समस्या छ, साझा चुनौती छ र जुन साझा सपना छ, यो सपनालाई हामीले सार्थकतामा पुर्याउनको लागि हामीले केही कार्यहरू प्रारम्भ गरेका छौँ र यसले अझै ठोस र मूर्त रूप लिन बाँकी नै रहला। तथापि हामीले 100 दिनको छोटो अवधिमा पनि केही कामहरू हामीले अगाडि बढाएका छौँ। त्यसैले आम टिकापुर नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सूचित गर्नका लागि आज पत्रकारज्यूहरूसँग जुन साक्षात्कार हामी गर्न गइरहेका छौँ, यसका लागि सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई विशेष धन्यवाद दिँदै हामी चाहिँ टिकापुर नगरपालिकाले अहिलेसम्म गरेका काम कारबाहीका सन्दर्भमा तपाईँहरू मार्फत हामी चाहिँ पस्किन गइरहेका छौँ। यसको लागि स्थानीय सरकारले 100 दिनमा गरेका महत्त्वपूर्ण उपलब्धिहरूमा हामीले यसलाई बुँदावाइज रूपमा राखेका छौँ। आदरणीय नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा हामीलाई विजयी बनाई टिकापुर नगरपालिकाको जिम्मेवारी प्रदान गर्नुभएकोमा सम्पूर्ण नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा धन्यवादका साथ कृतज्ञता ज्ञापन गर्दछौँ। हामीले टिकापुर नगरपालिकामा कार्यभार सम्हालेको आज 100 दिन पुरा भएको छ। यसै सन्दर्भमा टिकापुर नगरपालिकाको उपप्रमुख पदमा रहँदा निरन्तर नगरको विकास, नगरवासीको हक हित, सेवा प्रवाह र सुविधाहरूका बारेमा अझै राम्रो बनाउन चिन्तनशील र प्रयत्नशील रहेका र सोही अनुरूपका कार्यहरू अगाडि बढाइरहेको यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। नगरपालिकामा प्रवेश गरिसकेपछि आजका दिनसम्म 100 दिन पुरा गर्दा केही महत्त्वपूर्ण उपलब्धिहरू गरी केही आगामी समयमा पुरा गर्ने गरी योजनाबद्ध रूपमा अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु। जनताहरूका असीमित इच्छा आकाङ्क्षाका बीच हामीसँग उपलब्ध सीमित स्रोत र साधनको अधिकतम प्रयोग र मितव्ययिता कायम गरी यस वर्ष यहाँहरूको सेवा गर्ने जिम्मेवारी पाएको 100 दिनसम्ममा भए गरेका प्रगतिहरूको समीक्षा गर्दै तपाईँहरूका माझ पेश गर्न चाहन्छु। 1. यस अवधिमा व्यवस्थापकीय कार्यतर्फ प्रथम नगरसभा सम्पन्न गर्नुका साथै 5वटा नगर कार्यपालिकाको बैठक सम्पन्न भइसकेको छ। 2. यस नगरपालिकाको सुरक्षा र विपद जोखिमलाई मध्यनजर गर्दै ड्रोनको सहायताले जोखिम तथा सामाजिक अपराध न्यूनीकरण गर्नका लागि ड्रोन खरिद प्रक्रिया अगाडि बढाइएको छ। 3. हाम्रो नगरपालिकामा कृषि क्षेत्रमा अथाह एवं प्रचुर सम्भावना र अवसरहरू भएको र यस सम्भावना अवसरलाई थप सहयोग पुर्याउन बहुवर्षीय योजना अन्तर्गत प्रदेश सरकारसँग समन्वय र सहकार्य गरी करिब 2 करोडको लागतमा खाद्य गोदाम निर्माण प्रक्रियालाई अगाडि बढाएका छौँ। 4. फोहोरलाई मोहोरमा परिणत गर्ने कार्यका निमित्त बहुवर्षीय योजना अन्तर्गत प्रदेश सरकारसँग समन्वय र सहकार्य गरी फोहोर व्यवस्थापन तथा कम्पोस्ट मल निर्माण गर्ने योजना अगाडि बढाइएको छ। 5. उज्यालो कार्यक्रम अन्तर्गत टिकापुर नगर क्षेत्रभित्र हाइमास लाइट, स्मार्ट लाइट र स्ट्रिट लाइट लगाउने कार्यको थालनी भइसकेको छ र यसलाई अभियानकै रूपमा निरन्तरता दिइनेछ। 6. टोल तथा बस्ती स्तरबाट नै नागरिकको सहभागिता सुनिश्चित गर्दै समाजको आर्थिक, सामाजिक र सांस्कृतिक लगायत विकासका सबै पक्षमा दिगोपना र अपनत्व सिर्जना गर्न निश्चित भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूको सहभागितामा वडा कार्यालयको सहयोगीको रूपमा काम गर्ने गरी टोल विकास संस्थाको गठन तथा परिचालनका लागि अवधारणा अगाडि बढाइएको छ। 7. नगरपालिकाको सर्वाङ्गीण विकासका लागि औद्योगिक ग्राम स्थापना, सम्भाव्यता अध्ययन तथा जग्गाको सुनिश्चितता गरी लगानी सम्मेलनको माध्यमबाट यस क्षेत्रमा लगानी भित्र्याउने समिति गठन गरी जिम्मेवारी बाँडफाँड भई कामको थालनी भएको छ। 8. अन्तर्स्थानीय सरकार सम्बन्ध र समन्वयका लागि भरतपुर महानगरपालिकासँग भगिनी सम्बन्ध स्थापनाका लागि आवश्यक पहल भएको छ। 9. वर्षायाममा यस क्षेत्रमा सर्पको टोकाइबाट हुने मृत्युदरलाई न्यूनीकरण गर्नका लागि सर्पदंश उपचार पद्धति, संरक्षण र जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न थालनी गरिएको छ। 10. अस्पताल नजिकै रहेको मासु पसलहरूलाई उपयुक्त स्थानमा स्थानान्तरण गर्ने निर्णय गरिएको छ। 11 नम्बरको बुँदा कस्तो छ भने यस नगरपालिकाद्वारा सञ्चालन गरिने सम्पूर्ण योजना तथा आयोजनाहरूलाई वैशाख मसान्तभित्र अनिवार्य सम्पन्न हुने गरी हामीले नीतिगत व्यवस्था गरेका छौँ। वैशाख मसान्तभित्र योजनाहरू पनि अनिवार्य सम्पन्न गरिसक्नुपर्नेछ र भुक्तानी पनि लिइसक्नुपर्नेछ। यो अनिवार्य व्यवस्था हो, किनकि गत विगतमा असाढ मसान्तलाई अथवा असाढ महिनालाई जुन कुर्ने परम्पराको हामीले अन्त गर्ने भन्ने कुरा गरेका छौँ। त्यसैले अब यो वैशाख मसान्तभित्र सम्पूर्ण योजनाहरू सम्पन्न पनि भइसक्नु पर्नेछ, भुक्तानी पनि लिइसक्नु पर्नेछ र गत विगतको जस्तो योजनाको म्याद थप पनि गरिने छैन, गत विगतको योजनाको अल्या पनि गरिने छैन। त्यसैले कम्प्लिटली हामीले के सोचेका छौँ भने अब यो अषाढे विकासको उसलाई चाहिँ हामीले ब्रेक गरिदिने र वैशाख मसान्तभित्र हाम्रा सबै योजनाहरू सम्पन्न भइसक्नुपर्ने अनिवार्य व्यवस्था गरेका छौँ। यो हामीले जोरदार रूपमा हामीले यो कुरा राखेका छौँ, नीतिगत रूपमा हामीले यो सुधारको कुरा भनेका छौँ। यसरी 12 स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 5 सम्म र पाठ्यपुस्तक कक्षा 1 को निर्माण सम्पन्न भइसकेको छ। 13 विद्यालय बाहिर रहेका विद्यालय उमेरका 230 जना बालबालिकाहरूमध्ये 180 भन्दा बढी बालबालिकालाई विद्यालय भर्ना गर्ने कार्य सम्पन्न गरिएको छ। 14 नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत प्रदेश कृषि अनुसन्धान निर्देशालय स्थापनाका लागि पहल गरिएको छ। 15 सडक किनारमा अव्यवस्थित तरिकाले राखेका निर्माण सामग्रीहरूलाई हटाउनका साथै यस कार्यलाई निरन्तर अभियानका रूपमा अगाडि बढाइनेछ। यो मोटामोटी हामीले 15वटा बुँदामा आजसम्म 100 दिनको समयावधिभित्र हामीले गरेका काम कारबाहीहरू हजुरहरू मार्फत आम टिकापुर नगरवासीलाई सुसूचित गर्ने उद्देश्यका साथमा हामीले आजको यो तपाईँहरूसँगको साक्षात्कार कार्यक्रम छोटो रूपमा भए पनि राखेका छौँ। केही जिज्ञासा भए हजुरहरू।
अनि एउटा त यो जो सडक किनारका अव्यवस्थित तरिकाले राखेका निर्माण सामग्री हटाउने काम छ नि, सुरुवात भएको थियो होइन, अहिलेसम्म अब के छ यसको प्रगति, कस्तो छ अवस्था होइन? सुरुवात त गऱ्यौँ, त्यसभन्दा पछाडि पनि कसरी अगाडि बढिरहेछ यसलाई?
यस्तो छ, अब हामीले एउटा थालनी चाहिँ गऱ्यौँ, सुरुवात चाहिँ गऱ्यौँ र त्यसपछि अब मनसुन पनि सुरु भयो। अब हामीले करिब करिब अब 80% जति हामीले काम सक्यौँ जस्तो लाग्छ मलाई। र अर्को वर्षमा हामीले निर्माण सामग्रीहरू राख्नै नदिने हिसाबले पनि हामी अब मनसुन गइसकेपछि हामी तुरुन्तै नगरपालिकाको तर्फबाट सबै निर्माण व्यवसायी साथीहरूलाई अथवा सरोकार वाला व्यक्ति वा निकायलाई हामी एकचोटि चाहिँ सूचना प्रवाह गरेर अबका दिनहरूमा सडक छेउछाउमा निर्माण सामग्रीहरू नराखिदिनु हुन भनेर हामीले चाहिँ अफिसियली अनुरोध गर्ने सोचेका छौँ। एकचोटि हामी सूचना प्रवाह गर्छौँ र त्यसमा पनि अब कहीँ कतैबाट अवमूल्यन भयो या अवाज्ञा भयो भनेपछि त्यसपछि फेरि हामीले आफ्नो प्रोसेसमा चाहिँ अगाडि बढ्छौँ।
यो हाइलाइट यो हाई मास्ट लाइट भनेको छ नि, यो हामी कतिवटा जोड्नु
हामी अहिले ट्रायल स्वरूप हामी अहिले खड्ग चोकमा हाइमास लाइट सामान चाहिँ झारिसकेको अवस्था छ र अब बढीभन्दा बढी 4-5 दिनभित्र नै हामी टोटल सेटअप गरेर हामी चाहिँ त्यो चोक चाहिँ उज्यालो बनाउँछौँ।
अहिले एउटा मात्रै हो।
अहिले एउटा मात्रै अलि महँगो भए हुनाले यसलाई क्रमशः यसलाई विस्तार गर्दै लाने। यो करिब करिब अब अराउन्ड 10 लाख बराबर भनौँ न, 9-10 लाख 10 लाखको पेरिफेरीमा यसको मूल्य पर्ने भए हुनाले अलि महँगो भए हुनाले पनि हाम्रो क्षमताको हिसाबले हामीले क्रमशः यसलाई चाहिँ विस्तार गर्दै लैजाने सोचमा छौँ। तर अन्य स्ट्रिट लाइटहरू जस्तै उज्यालो टिकापुर बनाउनको लागि अहिले पनि अब साँझ 6 बजेपछि अँध्यारो हुन्छ, त्यसको लागि हामीले विद्युत प्राधिकरणसँग सहकार्य गरेर अब हाकिम साहबसँग पनि मेरो एक राउन्ड कुरा भएको छ। उहाँ अहिले लोकेसनमा हुनुहुन्न, काठमाडौँ हुनुहुन्छ, एक हप्तापछि म फर्किन्छु भन्नुभएको छ। त्यसैले नगरपालिका र विद्युत प्राधिकरणको बिचमा पनि अलिकता समन्वय छलफल सहकार्य गरिकन सडक बत्तीहरूलाई स्ट्रिट लाइटहरूलाई एकदमै व्यवस्थित गरेर जाँदा कमसेकम त्यसले पनि एउटा किसिमको सोसल क्राइम कन्ट्रोल हुने कुरादेखि लिएर अब बजारको सौन्दर्यतादेखि लिएर शुभ सबै भनौँ न घटना दुर्घटनाहरू अहिले चाहिँ प्रत्येक दिन जसो चाहिँ पशु चौपायामा चाहिँ दुर्घटना भइराखेको छ, त्यो अँध्यारोले नै भइराखेको छ, चोरी भइराखेको छ, अन्य चाहिँ क्राइमहरू बढ्दो छ। त्यसैले गर्दाखेरि कमसेकम हामीले सडक बत्तीलाई व्यवस्थित गर्न सक्यौँ भने पनि धेरै चाहिँ क्राइम कन्ट्रोल पनि हुन्छ जस्तो लाग्छ। त्यसैले यसलाई पनि एउटा अभियानकै रूपमा हामी अगाडि बढाउने सोचेका छौँ।
सडक किनारमा राखिएका यो निर्माणका सामग्रीहरू छन् नि, यही मात्रै होइन कि यो सार्वजनिक जग्गा जो अतिक्रमण भएको छ नि, यो विषयमा के योजना छ या?
अब हामी सबै ठाउँमा एकैचोटि गर्न गाह्रो भयो भने क्रमशः प्रायोरिटीमा हामीले चाहिँ तत्कालै गर्नुपर्ने काम र अलिकता समय लाग्ने अलि मध्यकालमा गर्ने काम, अहिले यसलाई चाहिँ अलिक क्याटेगोराइज गरेर अब तपाईँको सडक छेउछाउमा सरसफाइ गर्ने कुरा, सडक छेउछाउका चाहिँ खाल्डाखुल्डी भर्ने कुरा, अब जस्तै हाम्रो बजारको इन्ट्रान्समा नै फोहोर देखिन्छ, ठुल्ठुला खाल्डाहरू छन् र कमसेकम यो मनसुन गइसकेपछि अब ती खाल्डा खुल्डीहरूलाई पनि व्यवस्थित गर्ने कुरा र खास गरी अब मुख्य सडक छेउछाउलाई हामीले पहिलो टार्गेटमा राखेका छौँ। जस्तै ओपन स्पेसहरूलाई क्रमशः व्यवस्थित गर्दै जाने, त्यहाँ चाहिँ चिल्ड्रेन पार्कहरू, अब चाहिँ ज्येष्ठ नागरिकको लागि पनि एउटा बस्ने, एउटा साँझ बिहान यसो बस्ने उहाँहरूको लागि एउटा भनौँ न स्पेसहरू, पार्कहरू बनाउने हिसाबले पनि हामीले सोचेका छौँ। क्रमशः यसलाई एउटा प्रक्रियामा, एउटा योजनामा लानुपर्छ जस्तो लाग्छ। तर तत्काल हामीले के गर्ने भन्ने सन्दर्भमा हामीले प्राथमिकीकरण गरेर जानुपर्छ। एकैचोटि सबैतिर हात हाल्दाखेरि फेरि परिणामविहीन भइन्छ कि भन्ने हिसाबले क्रमशः स्टेप मिलाएर चाहिँ अगाडि जानुपर्छ कि।
यो अस्पताल नजिकै रहेको मासु पसल व्यवस्थापन र अर्थात् यसलाई स्थानान्तरण गर्ने भन्ने विषयमा त्यो पहिला पनि कुरा उठेको भन्ने आएको छ होइन। त्यति बेला पनि 10 नम्बरमा बुँदा, महत्त्वपूर्ण बुँदाको रूपमा चाहिँ यसलाई उठाइएको छ। त्यहाँ नजिकैको एउटा शौचालय अहिले प्रयोगविहीनमा छ, सामाजिक शौचालय त्यो प्रयोगविहीनमा छ। त्यसको विषयमा केही कुरा उठेको छ कि छैन र यो अस्पताल नजिकैको मासु पसलको व्यवस्थापन कहिलेसम्म होला?
दुईटा कुरा भयो। अब अस्पतालको छेउमा रहेको सार्वजनिक शौचालयदेखि लिएर अन्य शौचालयहरू पनि छन्, त्यसलाई पनि हामी क्रमशः मर्मत सम्भार गरेर अगाडि जान्छौँ। र यतापट्टि पशु के अरे यो हाट बजार नजिकको शौचालयलाई अब हामी त्यसलाई डिस्ट्रोय गरिदिने कि भन्ने पनि कुरा भइरहेछ, किनकि उता खानेपानीको चाहिँ टोयलेट भइसकेपछि त्यो राम्रो पनि छ, व्यवस्थित पनि छ, त्यसलाई बरु सञ्चालनमा ल्याउने, यताकोलाई चाहिँ नि हटाइदिने हाट बजार नजिकको। र अर्को पशुको के अरे यो
बत्सला
बधशालाको यो जुन कुरा छ, यसलाई चाहिँ हामीले कार्यपालिकाकै निर्णयबाट यो मासु पसललाई हटाउने भन्ने हामीले नीतिगत रूपमा निर्णय नै गरिसक्यौँ। अब त्यसभन्दा पछाडि जान त हामी सक्दैनौँ र यसलाई अब व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि कुन ठाउँ उपयुक्त हुन्छ त्यो ठाउँको सुनिश्चितता गरिकन हामी चाहिँ फेरि त्यतातिर स्थानान्तरण गर्छौँ। तर तत्काल हामीले यो ठाउँ उपयुक्त छैन भन्ने हिसाबले नै त्यसलाई चाहिँ बन्द गर्नुपर्छ, किनकि हस्पिटल एउटा अर्बान क्षेत्रभित्र चाहिँ त्यो मासु पसल राम्रो छैन, या चाहिँ हामीले असाध्यै व्यवस्थित गर्न सके भए हुन्थ्यो, व्यवस्थित पनि गर्न सकेनौँ गत विगतमा हामीले। त्यसले गर्दाखेरि कुनै पनि एङ्गलबाट त्यो अस्पतालको छेउमै मासु पसल उपयुक्त हुँदैन, राम्रो हुँदैन भन्ठानेर नै हामीले कार्यपालिकाबाट त्यो पसललाई हटाउने वा अर्को ठाउँमा सिफ्ट गर्ने भन्ने आशयको हामीले निर्णय गरिसकेको अवस्था हो। यसलाई हामीले अब समय सन्दर्भका हिसाबले अनुकूल समयमा चाहिँ हामी त्यसलाई सिफ्ट गर्छौँ।
भनेपछि मैले त्यहाँ व्यवसायीहरूसँग अलिकति प्रतिक्रिया लिएको थिएँ केही समय अगाडि। उहाँले के भन्नुभएको छ भने बरु हामी यहाँबाट व्यवस्थापन गऱ्यो भने जहाँ नगरपालिकाले सार्न खोजेको छ त्यो ठाउँमा हामी जाँदैनौँ, बरु हामी चाहिँ यतै कतै भाडामा भए पनि हामी बस्छौँ भनेर चाहिँ उहाँहरूको चाहिँ एउटा एक प्रकारको प्रतिक्रिया आइरहेको छ। यो प्रतिक्रियाले नगरपालिका कसरी लिन्छ?
होइन, उहाँहरूको प्रतिक्रिया व्यक्ति स्वतन्त्र हुन्छ, त्यसमा हाम्रो भन्नु केही छैन। तर हाम्रो दायित्वका हिसाबले अहिले नगरपालिकाकै स्वामित्वमा रहेको भवनमा उहाँहरू बसिरहेको अवस्थामा एकैचोटि उहाँहरूलाई हामीले दायित्वबाट पन्छिन नमिल्ने भए हुनाले हामीले चाहिँ उहाँहरूलाई चाहिँ अर्को ठाउँमा व्यवस्था गर्ने भने हो। अब होइन, नगरपालिकाले व्यवस्था गरेको ठाउँमा वा लोकेसनमा जाँदैन, म चाहिँ आफ्नो प्राइभेट चाहिँ उसमा चाहिँ काम गर्छु वा आफ्नो कोठा खोजेर बस्छु भनेपछि त त्यो त उहाँहरूको स्वतन्त्रताको विषय पनि भयो। तर हामी चाहिँ हाम्रो दायित्वबाट पन्छिन हुँदैन भन्ने उद्देश्यका साथमा हामीले उहाँहरूलाई व्यावसायिक रूपमा अर्को ठाउँमा सिफ्ट गर्न मात्र खोजे हो। त्यसमा कुनै आग्रह पूर्वाग्रह होइन कि एउटा स्वास्थ्य अथवा जनस्वास्थ्यका हिसाबले पनि हामीले त्यो त्यति राम्रो होइन कि भन्ने ठानेर चाहिँ हामीले अर्को ठाउँमा सिफ्ट गर्न खोजेको हो। यसमा कुनै दुराशय पनि छैन, कुनै आग्रह पूर्वाग्रह पनि छैन।
बधशालाको विषयमा तपाईँहरूलाई पनि जानकारी होला। बनगाउँमा एउटा चाहिँ पिल्लर मात्रै खडा भएर चाहिँ अहिलेसम्म अस्तव्यस्त अवस्थामा रहेको छ। त्यसको विषयमा केही एक्सन लिन सक्ने अवस्था छ कि छैन?
यो धेरै पुरानो पनि भयो विषय, मलाई पनि अलिअलि थाहा छ। अब हामी त्यतिखेर पार्टी प्रतिनिधि भएर आइरहँदा पनि अब त्यो कुनै निर्माण व्यवसायीले नबनाएर भनौँ न, अब त्यसलाई पूर्णता नदिकन बिचैमा चाहिँ त्यसको क्वालिटीको बारेमा प्रश्न उठेर त्यसपछि चाहिँ अख्तियारमा चाहिँ विचाराधीन मुद्दा भए हुनाले पनि अब त्यो विवादित ठाउँमा चाहिँ अब नगरपालिकाले पनि त्यसपछि चाहिँ अगाडि बढाउन सकेन। अब उता।